The Cinema Times, the Cinema Times.
आफै चढ्नुभयो कि कसैको सहाराले चढ्नुभयो कि के हो, कस्तो थियो दुवैजनाले भनिदिनु होला।
एक्चुली एकदमै इन्ट्रेस्टिङ छ, तर अब त्यो ट्रेलरलाई अर्को अर्को इभेन्टको लागि पनि अलिअलि खुराक छोडेको हो, अनुपजीले समातिहाल्नुभयो। अब यसको लागि चाहिँ विशेष धन्यवाद हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ रोशन सर। रोशन दा यतै कतै हुनुहुन्छ होला, ऊ त्यहाँ हुनुहुन्छ। So all credit goes to him and his team, जसले चाहिँ एकदम सहजतापूर्वक, एकदमै गाह्रो थियो, तपाईँलाई थाहा नै छ। हुन त मलाई बोक्सीको घर पछि यो सिक्वेन्स परेको हुनाले अलिकति इजियर चाहिँ भयो, रुखमा चढ्ने एक्सपिरियन्स अलिक बढिसकेको थियो, सो कन्फिडेन्ट चाहिँ थिएँ। बट स्टिल अब त्यहाँ गएर एक्सन सिन गर्ने भनेको त्यति इजी त हुँदै हुँदैन। कति धेरै चिजहरू छन् है, त्यो भन्दै गर्दाखेरि फेरि टेक्निकल कुरा गरिसकेपछि फिल्म हेर्दाखेरि मजा चाहिँ आउँदैन, किनभने ए यसरी खिचेको रहेछ, यो भएको रहेछ भन्ने हुन्छ। तर अब त्यसको अझै भित्री ड्रामाहरू तपाईँहरूसँग अब ट्रेलरमा अरू अरू इभेन्टहरूमा पनि खुल्ने रहेछ। मेरो लागि चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स थियो। रुख चढ्नु मात्र थियो अलि अगाडिसम्म, रुखमा चढेर झगडा गर्नु पनि यो विशेष मजा हुँदो रहेछ। यो अब आँचलले के भन्छ?
आँचलजी, तपाईँले के रियलमै भुताल्नु भएको थियो केकीजीलाई? कपालै झरो भन्नुभएको छ त, अहिलेसम्म दोष पो लाग्यो त।
खासमा दुखेको त मेरो पनि थियो, तर म नभन्नेमा परेँ।
हजुर। हजुर। ए।
अनि मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब अनि फिल्मभरि उसले पनि पिटाइ खान्छ, सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ, सो त्यो भएको भएर हो।
हजुर।
तर केकी दिदीलाई चाहिँ मैले अझै मायाले त्यसरी भुतालेको, त्यही नै हो। Thank you.
अरू परेको भए के हुन्थ्यो होला, म भएर।
के छ, निल्दामै बस्ने गरेको हात रहेछ होइन? रियलमा कसैलाई निल्दामा बस्ने गरी हान्न परेको छ कि छैन अहिलेसम्म तपाईँले?
त्यो चाहिँ परेको छैन र पर्दा नि नपरोस्, त्यस्तो दिन नआओस्, किनभने चलचित्रमा यस्तो उटपट्याङ गाली गलोच यो के के शब्द हुँदा यो मैले बोलेको यस्तो यस्तो शब्द प्रयोग गरेको छु। अब त्यसको लागि पनि सरी भन्न चाहन्छु। यो चलचित्रको माग हो, यो चलचित्र त्यो प्याटर्नको हो, तर रियल लाइफमा चाहिँ म कदापि त्यस्तो झगडा सगडा गर्ने खालको चाहिँ छैन।
के छ, रुखबाट झर्दा काहीँ कतै चोट मर्केको त केही भयो भएन?
मैले त 3-4 चोटि गरेँ, चढ्दै हाम फाल्दै, चढ्दै हाम फाल्दै। यो त अब सबै सिङ्क हुनु परेको भएर अलिकति धेरै टेक भयो होला, तर मलाई चाहिँ त्यो यस्तो बन्जी जम्प यस्तो यस्तो एडभेन्चरस कुराहरू गर्न रमाइलो लाग्ने भएर मलाई त चढ्दै ओर्लिँदै गरिरहेको थिएँ मैले। सो।
सरोज दाइ, त्यो तपाईँको नम्बर याद गरिरहेको थिएँ कि मैले त्यहाँ पात्रको, त्यो नम्बरको बारेमा थप बुझाइदिनु नि यो जेनेरेसनलाई।
त्यतिखेर अहिले जस्तै यो साइडमा खुकुरी तारा के के हुन्थ्यो नि, हुन्छ अहिले। त्यतिखेर चाहिँ त्यो नम्बर, त्यो ऱ्याङ्किङ नम्बर हो। मेरो नम्बर चाहिँ नि त्यति बेलाको इन्सपेक्टरको नम्बर त्यस्तो हुन्थ्यो अरे भन्ने जानकारी पाएको हो मैले पनि। किनभने त्यो जुन पिरियडमा यो सिनेमा हामीले कथा भन्न खोजेका छौँ, त्यतिखेरको बेलामा म थिइनँ होला, सायद जन्मेकै थिइनँ होला। त्यसले गर्दाखेरि सबै, तर त्यो जे हो त्यो सत्य हो। त्यतिखेरको ऱ्याङ्किङ चाहिँ नि त्यो अनुसार हुन्थ्यो अरे। ज्ञानेन्द्रजीसँगको मेरो सम्बन्ध र यो सिनेमामा म जोडिनुको प्रसङ्ग अलिकति कोट्याउन चाहन्छु। जतिखेर मैले भर्खर अभिनय यात्रा सुरु गरेको थिएँ, जुन स्टेज हो त्यो स्टेजको साथी हो मेरो उहाँ, र उहाँले चलचित्र बनाउनु हुँदाखेरि म यहाँ थिइनँ, मेरो दुर्भाग्य, काम गर्ने मौका जुडेन। एसिस्टेन्ट डाइरेक्टर चाहिँ हुनुहुन्थ्यो मेरा केही चलचित्रहरूमा। फर्केर आइसकेपछि बारम्बार दाइलाई एउटा फिल्म चाहिँ म खेलाउँछु खेलाउँछु भन्नुहुन्थ्यो। झिँगेदाउमा खेलाउनु भयो, आभारी छु सम्पूर्ण कलाकार साथीहरू तपाईँहरूको साथ सपोर्टको लागि, किनभने अब हामी यो चलचित्रको मूल खामो होइनौँ, हामी भित्ता हौँ र त्यो मूल खामोलाई सहारा दिने काम भित्ताले गर्छ, भित्तालाई सहारा दिने काम मूल खामोले गर्छ। त्यही भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। चलचित्रको शुभकामना, सुपर डुपर हिट होस् ज्ञानेन्द्रजी, हामीले गरेको मेहनतले रङ ल्याओस्। धन्यवाद।
ए मुला कहाँ भयो? ए मुला कहाँ? दाइ म अफिसमा छु यार। के हो दाइसँग काम गर्नु मन छैन? दाइले गयो यहाँ अफिसमा काम गरेर खुर्का म त्यहीँ आउँछु। दाइ म अफिसमा छु, म त्यहीँ आएँ। ल कहाँ हो तिम्रो अफिस? हजुर दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनु दाइ भने दाइ आउनुभयो, स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर त्यसपछि मैले साइन गरेँ, सिनेमा स्क्रिप्ट सुने, साइन गरेँ। अनि सिनेमा सुटिङ भयो, मेरो काम तिम्रो काम 10 दिनको भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो गरे भयो। अनि सिनेमा सकेपछि, सुटिङ सकेपछि, ए दाइ त्यो बन्दीपुरी सेड्युलमा पनि के मेरो केही पार्नु न यार, म आउँछु कि बोलाउनु न, उता तपाईँ कहाँ कहाँ जाने त्यहाँ केही न केही त पार्नु नि दाइ, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ क्या। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ, 25-30 दिनको भरे 25-30 वर्षको यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको, ए भाइ यार तनावमा छु यार, 60 दिन लागिसक्यो। This is the person के। आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारै थर्कारै भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, भाइ पछि टिजर रिलिज छ, आउनु भ्याउने कि नआउनु भ्याउने, म सुरु गरौँ भने होइन त म this is the man. यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भन्छ भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यदि मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्रै भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टुमा भन्नुभयो, वानमा त म छैन दाइ, एकचोटि वान हेरौँ नि त भनेको, अफिस आऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ। त्यसपछि अब आयो टू, अनि टूमा जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you thank you, it was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिँगेदाउ वानलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.
आफ्नो गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैजनालाई नमस्कार अनि धन्यवाद।
धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी पऱ्यो सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न, मुवा होइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिँगेदाउ 1 जहाँ गएर सकिएको थियो, झिँगेदाउ 2, पहिला त झिँगेदाउ मात्रै थियो, सो झिँगेदाउ 2 त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो। अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सरोज दाई अनि आर्यन दाईको उपस्थितिसँगै नयाँ आयाम, अझै बेजोड, अझै रोचक आयामहरू चाहिँ चलचित्रमा थपिएको छ। झिँगेदाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो, होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिँगेदाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिँगेदाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलि माया गर्न तानेको रहेछु, उसको अलि लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदम नै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिँगेदाउ 2 टिम, टेक्निसियन्सहरू सबैजनालाई धेरै धेरै धन्यवाद। झिँगेदाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने भेरी ब्युटिफुल फिल्म। सो असोज 2को लागि तम तयार रहनुहोला। धेरै धेरै धन्यवाद।
एकदमै प्रेसर। हजुर,
ए बुढाबुढीसँगै को भिलेन
उसले भने जसरी मिठासपूर्ण त मलाई भन्न आउँदैन, यसरी हँसाउन पनि आउँदैन, तर ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको छु, सबैलाई सम्बोधन गर्न गाह्रो हुन्छ र यहीँबाट नमस्कार टक्राउन चाहेँ। अब आज त टिजर मात्र हो, सो धेरै के के बोल्ने मलाई थाहा भएन, किनभने टिजर छोडेको कारण चाहिँ यहाँहरूलाई अझै यसले एक्साइट गरोस्, अझै यसले चाहिँ यहाँहरूलाई फिल्म हेर्नको लागि जगाओस् भनेर आजको दिन टिजर छोडेको हो हामीले र त्यो गर्यो जस्तो लाग्छ मलाई। हामी सफल भयौँ कि त्यो कुरामा भन्ने जस्तो लाग्छ। अब यहाँहरूले हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिँगेदाउ वानकै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी 2 बनाउँदैछौँ र 2 लिएर आएका छौँ। त्यो सबै वानको माया हो र thank you त्यसको लागि। र फेरि सेम कास्ट एन्ड क्रु, तर कस्तो भयो भने रमाइलो चाहिँ फन भयो with same cast and crew, तर we definitely miss Mukund दाई, मेरो झिँगेदाउ वानको को एक्टर, we miss him. तर working with Maheshji also was very wonderful, जेठाजु भन्न पाएँ, त्यही हो। अनि अरू चाहिँ सबै एउटै कास्ट एन्ड क्रु भएको भएर एकदमै रमाइलो भयो, फन भयो सेटमा। अनि प्लस थपिएको यत्रो ठुल्ठुलो नाम थपिनु हुँदा चाहिँ हामीलाई अझै त्यो मोटिभेट गर्यो जस्तो लाग्छ, ए राम्रो हुनुपर्छ, because हामी सबैजना सँगै छौँ। अनि यो सबै कुरा सफल गर्नलाई चाहिँ अनि म अर्को धन्यवाद चाहिँ मेरो टेक्निसियन दाईहरूलाई टक्राउन चाहन्छु, because I am very close to technician people झन् धेरै, किन भन्दाखेरि यहाँहरूले गरेर हामीहरू यति राम्रो देखिने हो र हाम्रो चलचित्र एकदमै राम्रो देखिने हो। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो सिनेमाटोग्राफरलाई नि सम्झिन चाहेँ र सम्पूर्ण टेक्निसियनको दाईहरू एन्ड स्पट बोयले, स्पट दाईहरूले चाहिँ हामीलाई एकदमै माया दिनुहुन्थ्यो। अनि यहाँहरूले नै गर्दा आफ्टर जेरी मैले एकदमै जेरीमा वेट लुज गरेको थिएँ, म एकदम मोटा थिएँ, सो यहाँहरूको ठुलो हात छ त्यसमा। अनि तर यहाँहरूलाई नै धेरै धेरै धन्यवाद, हाम्रो एकदमै केयर गर्नुहुन्थ्यो र पारिवारिक माहौलमा बसेर काम गर्न पाउँछु म जहिले पनि झिँगेदाउ टिम भन्ने बित्तिकै। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you.
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माननीय सम्माननीय व्यक्तित्वहरू, आज हाम्रो यो टिजर रिलिज प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो टिमसँग काम गर्न पाउनु जहिले पनि मेरो लागि एकदमै अविस्मरणीय र एकदमै ठुलो कुरा हो, होइन? अनि जहाँ चाहिँ ज्ञानेन्द्र दाईको क्याप्टेनसिपमा हामीले छत्रछायामा सिनेमा गर्न पायौँ। ज्ञानेन्द्र दाईको सिनेमाको कुरा गर्दाखेरि हामी अलमोस्ट केटाकेटी हुँदाखेरि सिनेमा हेर्दै हुर्किँदै गर्दा ज्ञान दाईका सिनेमा हेरेर हुर्किएको र उहाँसँग अहिले आएर सिनेमा खेल्न पाउनु मेरो लागि चाहिँ कति ठुलो कुरा होला त्यो आफैमा, मैले त्यसलाई व्याख्यै गर्न सक्दिनँ। अनि अब अर्को कुरा त अब यस्तो लिजेन्डरी एक्टरहरू हुनुहुन्छ यहाँ, दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली मलाई मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो। त्यो वातावरण चाहिँ झिँगेदाउ 2 बन्यो। त्यसको लागि एकदमै म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ। फेरि सरोज दाई हुनुहुन्छ, सरोज दाईको फिल्म हेरेर त अब हामी एकदमै अभिनय गर्नलाई नै उत्प्रेरित भएको अनि हामीलाई इन्सपायर गरेको कलाकार हुनुहुन्छ। अनि त्यसपछि अब दुईजना के के को कुरा गर्नु पऱ्यो, के केलाई पनि हामी बच्चैदेखि हेरेको होइन, बच्चैदेखि म्युजिक भिडियोमा हेर्दै हेर्दै हुर्केर अहिले सँगै खेल्न पाउनु होइन, स्क्रिनमै भए पनि बिहे गर्न पाउनु राम्रै कुरा हो होइन। ए मैले योभन्दा फेरि धेरै बोल्यो भने फेरि कुशललाई घाटा पर्छ, म त्यहाँभन्दा बढी जाँदिनँ। Thank you so much यो अवसरको लागि दाई। मलाई पनि मन पऱ्यो एकदमै अब टिजर, अब तपाईँहरूलाई कस्तो लाग्यो?
नमस्ते सबै हाम्रो पत्रकार भाइ दाईहरू। अब मैले त सबैलाई चाहिँ नि विशिष्टै मान्छु, यो हलमा बसिरहनु भएका सबै पाल्नु भएर यसरी हामीलाई चाहिँ हौसला दिनुभयो, धेरै खुसी लागिरहेछ। तर यो एउटा चाहिँ नि मेरो आज एनाउन्स छ, किनभने 62 वर्षपछि मैले यो डेब्यू फिल्म गर्दैछु, सानो टुक्रा भए पनि। हाम्रो डाइरेक्टर साहबज्यू ज्ञानेन्द्रजी डाइरेक्टर साहबले चाहिँ नि मलाई एकदमै धेरै कुरा सिकाइदिनु भयो। मतलब धेरै वर्षको ग्याप भएपछि अलि गाह्रो हुँदो रहेछ। तर मेरो चाहिँ नि अनुहार चाहिँ नि अब हामी डिजिटलमा होइन, हामी ब्ल्याक एन्ड व्हाइट कुमारी भयो, यस्तो डिजिटलमा काम गरेको हो। यसमा चाहिँ नि अब होइन, ब्ल्याक एन्ड व्हाइट यस्तो गरेकोले धेरै गाह्रो छ नि त एकैचोटि चाहिँ नि फेस गर्नु। तर मैले चाहिँ कस्तो भयो भने यसपालि आफ्नो फेस चाहिँ नि एकचोटि पब्लिक हाम्रो सबै श्रोतालाई चाहिँ नि यसो चिन्नुहुन्छ कि हुँदैन, तर राम्ररी हेर्नुहोस्, चिन्नुहुन्छ होला। तर मेरो फेस चाहिँ नि त्यहाँ आएको छ। तर काम गर्नु चाहिँ नि मलाई यस्तो सजिलो भयो कि, यस्तो सजिलो भयो कि धेरै कुरा सिकेँ डाक्टर साहब। अनि सबै चाहिँ नि हाम्रो अब बहिनी नै भनौँ, अब छोरी नाति है, अब हाम्रो के भनौँ हजुरलाई,
हजुर, छोरा।
त्यही त, कति माया गर्छिन्छ बाबा सबैजनाले। म र बसु चाहिँ नि एकदमै फुरुङ्ग भएको छु त्यो है, एकदम खुसी लागिरहेछ। अब यो फिल्म चाहिँ नि एकदम चल्नै पर्छ, किनभने यस्तो आज चाहिँ टिजर हो, यत्रो सानो पिस, तर यसलाई चाहिँ नि अब पुरा स्क्रिनमा हेर्नु पायो भने झन् सबैले चाहिँ नि अब विदेशमा पनि धेरै मेरो साथीहरूले पनि धेरै चाहिँ नि यसको चाहिँ नि एकदमै राम्रो हुनुपर्छ भन्ने। अनि मैले भने कि राम्रै हुनुपर्छ नि, यस्तो मेहनत गरेको छ सबै, हामी त किन के मतलब सबैले चाहिँ साथ दिएको छ हामीलाई, हामीलाई त्यही हो। धेरै धन्यवाद। अब डेब्यू भएको छ मेरो 62 वर्षपछि यो फिल्ममा। अब धेरै डाक्टर साहब सबैलाई चाहिँ नि युनिटलाई सबैलाई धन्यवाद। बसुलाई चाहिँ नि मेरो प्यार।
यो हाम्रो झिँगेदाउ २ को क्याप्टेन आदरणीय भन्नुपर्छ, डाइरेक्टर मेरो छोरै भए पनि मैले आदरणीय भन्नुपर्छ, तर मेरो भाइ हो। र 62 वर्षको फिल्मको अवधिमा कतिपय डाइरेक्टरलाई पनि यो आर्टिस्टसँग लिएर उसलाई खेलाउनु पायो भने त्यस्तो हुन्छ। त्यस्तै महसुस चाहिँ मलाई चाहिँ डाइरेक्टर साहबसँग खेल्न एकदम इच्छा थियो। किन मैले आफैले चाहिँ डाइरेक्टर साहब मलाई कहिले खेलाउने भन्यो भने त मेरो मार्केटै डाउन हुन्छ, पैसा पनि डाउन हुन्छ, अनि अलिकति कस्तो कस्तो सस्तो पनि हुन्छ। तर उहाँलाई चाहिँ मैले जहाँ पनि टोक्थेँ, खै त डाइरेक्टर साहब भन्थेँ है। मलाई उहाँको हरेक फिल्म मन पर्थ्यो। यो लास्टमा पुलिस क्लबको प्रोग्राममा जाँदा माथि बोलाएर लानुभयो, दिदी यसपालि हजुर छ नि मेरो फिल्ममा, चै दिदी पनि छ नि भन्दा म भएको भन्दा नि चै दिदी पनि छ भन्दा मलाई खुसी लाग्यो एकदमै है। र उहाँले कुनै पनि कम्प्रोमाइज नगरिकन यति राम्रो चलचित्र एउटा आमामा आधारित, आमा भनेको जन्म दिने आमा, सम्पूर्ण अहिलेको यङ केटाहरूलाई, वृद्धहरूलाई, सानो बच्चाहरू सबैलाई चाहिने कुरा हो। त्यसमै आधारित छ। म हेर्दा हेर्दै मलाई आँसु आउँछ त्यो गानामा। अब मैले पिक्चर त पुरा हेरेको छैन, आफ्नै भर्सन मात्रै हेरेको छु। अनि कता कता डाइरेक्टर साहबले यति खर्च गरेर बनाउनु भएको छ, ज्यान फ्याँकेर बनाउनु भएको छ है। र अनि यो के के मेरो भदाइ नै हो के के। मैले फेरि अब उसँग मेरो एकदम पारिवारिक नजिक छ, तर उसँग मैले कहिले पनि खेलेको थिइनँ। ऊ हुँदा खुसी लाग्यो। आँचल त मेरो छोरी नै भएर खेलेको छ, सरोज बाबु मेरो छोरा भएर खेलेको छ है। तर यसमा चाहिँ डाइरेक्टर साहबले एउटा मेरो उमेर अनुसारको 62 वर्षको उमेरमा कुन खेल्नुपर्छ कलाकारले भन्ने त्यस्तो रोल मलाई निभाउनु दिनुभएको छ। पक्कै पनि पत्रकार भाइहरूले यसलाई एकदम राम्रो प्रमोट गरिदिनुहुनेछ, सम्पूर्ण दर्शकले मन पराउनुहुन्छ। र 62 वर्षमा कतै पनि एउटा चौतारीमा पनि एक थोपा पानी नखाइकन आउँदै आउँदै आज मेरो डाइरेक्टरको फिल्म आइपुगेँ। हजुरलाई धेरै धेरै धन्यवाद। यो चलचित्रले दर्शकहरूको मन जित्छ र नयाँ हिरो बाबुहरूले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ। र आर्यन बाबु, यो आर्यन बाबुको आमा भएर चाहिँ म कहिले नि खेल्न पाएको थिइनँ है। योभन्दा अगाडिको फिल्ममा खेलेको थिएँ अनि उहाँ भिलेन हुन्थ्यो, त्यो बोलचालै थिएन। तर यसमा चाहिँ उहाँकै छत्र छायामा उहाँले नै हामी दुईजनालाई पालेको छ र अर्को मेन आमालाई पनि पाल्नु भएको छ। के कथा भने होइन, मतलब त्यो उहाँ खेल्न पाएँ भनेको नि, कथा कहाँ हुन्छ, कथा त उमेर होइन, अनि कथा त सागर छ, त्यो सागरभित्र मोती टिपेर ल्याउन गाह्रो छ होइन। तर मेरो इच्छाको मैले कुरा गरेँ, बाबुसँग खेल्न पनि उहाँसँगै उहाँकै ग्रुपमा परेँ म, त्यही भएर उहाँलाई बिचमा राखेर हामी वरिपरि बसेको। यति भन्दै मेरो डाइरेक्टर साहबको यो फिल्मको हार्दिक हार्दिक मङ्गल शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। र यसमा 4 जेनेरेसनले खेलेको छ, अवश्य नै पब्लिकले मन पराइदिनुहुन्छ। म बाल कलाकारबाट आज वृद्ध कलाकारमा आइसकेँ। डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद, पत्रकार भाइहरूलाई र भित्र बसेर पर्दाभित्र बसेर बस्ने हाम्रो क्यामेरा मान्छेहरूलाई, टेक्निसियन भाइ, प्राविधिकहरू सबैलाई पनि हाम्रो भन्दा नि बढी उहाँहरूको दायित्व छ। उहाँहरूले राम्रो नगर्ने हामीले कसरी अभिनय गर्नु, राम्रो खान दिनुहुन्छ, राम्रो सिँगार दिनुहुन्छ, उहाँहरूले खिच्नुहुन्छ। प्रायः धेरै जस्तो मेरो हृदयबाट चाहिँ प्राविधिकजीहरूलाई मेरो हार्दिक बधाई।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो ढोग, मेरो प्रणाम, पत्रकार साथीहरू तथा हाम्रो लभिङ मल परिवारलाई। झिँगेदाउ 1 र 2 ले गर्दाखेरि मेरो धेरै सपनाहरू पुरा भएका छन्। धेरै सपनाहरू भन्दाखेरि अहिले फेरि टाइम नहोला, एउटा दुइटा भन्न चाहन्छु, भन्दा हुन्छ? यसको लागि पहिला त हाम्रो ज्ञान दाइलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी चान्स दिनुभयो। म चाहिँ अब गाउँदेखि सुरु गर्छु। म गाउँमा थिएँ, म फिल्ममा आउँछु सोचेकै थिएन। मेरो घर बैतडी हो, खासमा एकदम टाढा। मलाई साथीहरूले जिस्केर भन्थे, त होइन अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। अनि मलाई विश्वास लाग्दैन थियो, होइन होला भन्थे, तर जहाँ जाँदा पनि अलिअलि भन्थे। म एकदम त्यति बेला अलि पातलो थिएँ, सानो थिएँ होइन। अनि तिमी अलिकति ठुलो हो, मोटाउ, अनि काठमाडौँ जाऊ हिरो हुन्छौ भनेर भन्थे मलाई होइन। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन। मैले सोचेँ यदि म हिरो हो भने म यहाँ गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि थाहा भयो कति दुःख हुन्छ भनेर होइन। दुःख गर्दा गर्दै अनि ज्ञानेन्द्र दाईलाई धेरै धन्यवाद कि यही फिल्ममा आर्यन दाईसँग काम गर्न पाएँ, एउटै स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो साथसाथै अब हाम्रो फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ होइन। अनि हाम्रो के के भाउजूलाई भाउजू भन्न पाएँ। अनि अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाईलाई लात हान्न पाएँ, भोलि फिल्ममा हेर्नु सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो शरद दाईसँग भेट्न पाएँ, हजुरलाई धन्यवाद। हाम्रो दुईजना प्यारा आमाहरूलाई एकदमै माया गर्नुहुन्थ्यो मलाई सेटमा होइन, उहाँले सबलाई। सो यो माहौल यहाँसम्म बनाइदिनु भएकोमा ज्ञान दाईलाई धेरै धेरै धन्यवाद। अरू सबै हेर्दै गइन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कि ज्ञानेन्द्र तेजो दाईले फिल्म बनाए पनि यहाँ ज्ञानेन्द्र दाईको पीडा र मेरो पीडा साझेदारी छ र ज्ञानेन्द्र दाईको यसमा मेरो बेहुलीको भन्दा धन्य 1 करोड रुपियाँ बढी दाईले यो सिनेमामा खर्च गर्नुभएको छ। म आज दाईलाई भन्छु मेरोभन्दा झिँगेदाउ 2 सिनेमा बढी चल्नुपर्छ कि म दाईलाई विशेष शुभकामना पनि भन्न चाहन्छु र आभारी पनि छु कि दाईले आफ्नो चलचित्रमा सधैँ अग्रपन्क्तिमा राखेर मलाई काम गराउनुहुन्छ र दाईको चलचित्रमा काम गर्दाखेरि त्यो एउटा सुन्दर मौका पनि हुन्छ र त्यत्तिकै त्यो च्यालेन्ज पनि छ कि दाईको रिलिजको अघिल्लो रातसम्म पनि काम गरिरहनुपर्छ। दाईले त्यसरी काम पनि गराउनुहुन्छ, त्यो हिसाबले रिजल्ट पनि राम्रो आएको छ। र यस चलचित्रका अब नायिका द्वय जसले चलचित्रलाई हाँक्नु भएको छ, नायक द्वय उहाँले चलचित्रलाई हाँक्नु भएको छ, ऊ दिदीहरूको नाम आयो। 62 वर्षपछि आमासँग रिलेटेड भएको सिनेमाले आमामै खेलेका दुई कलाकारहरूलाई चाहिँ जोडेको छ झिँगेदाउ 2ले। त्यो पनि साह्रै खुसी लाग्यो कि यस्तो ऐतिहासिक चलचित्रमा आफूलाई पनि एउटा त्यसको भाग आफू पनि हुँ भन्न पाउँदा मलाई पनि इतिहासमा काहीँ कतै मेरो पनि नाम बसे जस्तो लाग्यो। म आभारी छु ज्ञानेन्द्र दाई र सम्पूर्ण टिमप्रति आभारी छु, सरोज खनाल दाई, कुशल भाइ लगायत सबै, किनकि कुशल भाइ एकदम एग्रेसिभ लागिरहनु भएको छ। आर्यन सिग्देलजी र म त कुनै समयको क्लासमेट, एक्टिङको साथी पनि हो कि म सङ्गीततिर आएँ, उहाँ कलाकारतिर जानुभयो, उहाँले त्यतै धेरै राम्रो गर्नुभयो, म सङ्गीतमा केही गरिरहेको छु, कोसिस गरिरहेको छु।
अनि यो चलचित्रमा अब गीतको कुरा गर्नुपर्दा चाहिँ गीत एकदम धेरै छ खास यो चलचित्रमा। यो चलचित्र सुरुमा दसैँमा आउने कुरो थियो, त्यो हिसाबले दसैँको लागि भनेर कमर्सियल यसको टाइटल ट्र्याक बनेको छ। तर चलचित्र अलिकति अगाडि आयो असोज 2 गते, त्यसपछि त्यो गीत हामीले रिलिज गर्न पाएको छैनौँ, त्यो गीत बसिरहेको छ। मैले ज्ञानेन्द्र दाईलाई भनेको थिएँ, दाइ त्यो गीत चाहिँ रिलिज गरौँ न, किनकि अलिकति फेस्टिभ भाइब आइसक्यो, तिज छ दसैँ छ भनेर भनेको थिएँ। अब यो टिजर पछाडि चाहिँ त्यो रिलिज गर्ने भन्दै हुन्थ्यो दाइले। र चलचित्रभित्र समावेश भएको अहिलेको गीत आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार, जुन मेरो आफ्नै शब्द र सङ्गीत रहेको र कुशल बेलबासे एकजना नयाँ नवगायक हो तर साँच्चै सुन्दर गाउनुहुन्छ, उहाँको स्वर रहेको गीत हो। मलाई यो गीत मनपर्छ पनि। म आफूलाई पनि मेरो घरमा आमा हुँदा चाहिँ बेलुका घर फर्किँदाखेरि चाहिँ सबै चिज मिलेको हुन्छ क्या, टाकटुक्क मिलेको हुन्छ। अनि यसको अन्तरामा मैले लेखेको छु शब्द पनि, आमा जहाँ छिन् त्यहाँ चाहिँ अँध्यारोमा पनि त्यो जगमग भएको जस्तो लाग्छ। अँध्यारो छ भने नि आमा बसेको ठाउँमा डर हुँदैन, त्यहाँ साँच्चै बत्ती बलेको जस्तो लाग्छ। मैले त्यो आफ्नै आमालाई फिल गरेर लेखेको थिएँ त्यो शब्द पनि। अनि आमा भइसकेपछि त्यो ठाउँ चाहिँ मगमग बास आइरहेछ जस्तो लाग्छ कि जब आमा भइसकेपछि हरेक कुराहरू निर्धक्क हुँदो रहेछ एउटा सन्तानको लागि। र यो चलचित्र जे हो त्यो चलचित्रको भावमा चाहिँ यो गीत बनाउने कोसिस गरेको छु। लाग्छ तपाईँहरूलाई यो गीत आइसकेपछि मनपर्छ, चलचित्रभित्रको चाहिँ यो गीत मुटु हो भन्ने लाग्छ। अरू के बोलाउनु दाजु? म अब यो के अरे गीतको पुरै लाइन त गाउँदिनँ, अलिकति लाउँछु। जस्तै यसले घरको छानो नभए पनि, खाने मानो नभए पनि, जहाँ बस्छिन् आमा त्यहीँ हुन्छ घर भनेर भन्छ कि एउटा बच्चा अथवा परिवार आमाको काखमा भयो भने हामीलाई आमाको काख नै घर हो, आमाको काख नै छानो हो, सम्पूर्ण कुरा हो, त्यो हिसाबले छ। म यसको एक लाइन आमा भएको स्वर्ग हुन्छ घर के एक लाइन मात्र गुनगुनाउँछु है। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको हो जिउँदो अवतार। ताली। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको हो जिउँदो अवतार। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। सधैँ सफलता।